नेपालमा किशोरीहरूमाथिको बलात्कार र बाल यौन दुर्व्यवहारको घटना बढ्दै गर्दा विद्यमान कानूनमाथि नै प्रश्न उठाउने कार्य बारम्बार हुँदै आएको छ। के कानूनकै कमजोरीले यौनजन्य अपराध बढेको हो त? हुन त अहिले विश्वव्यापी रूपमा घृणित अपराधका लागि उदार सजायको व्यवस्था नसुहाउने भन्दै बहस तीव्र बन्दै गर्दा यस्ता सजायको हकमा कडा कानून बनाएका छन्। अर्को छिमेकी मुलुक भारतले पनि बलात्कार सम्बन्धी कानूनमा कठोरता अपनाउँदै गर्दा नेपालको कानूनमा के गर्ने भन्ने बहस बारम्बार छेडिँदै आएको छ।
अहिले नेपाल फेरि इनिसा विकको बलात्कारपछि हत्याको घटनाले शोकाकुल छ। इनिसा नेपालमा बढ्दो बलात्कार र बाल यौन दुर्व्यवहारको पछिल्लो शिकार हुन्। निर्मला पन्तको घटनामा उनले अझै न्याय पाउन नसकेको अवस्थामा यो देशका धेरै किशोरीहरूले निर्मलाको नियति भोगिरहेका छन्। नेपालमा पनि बलात्कार विरुद्धको कानून कठोर बनाउनु पर्ने माग र बहस नभएका होइनन्। नेपालमा बलात्कार गर्नेलाई रासायनिक विधिबाट बन्ध्याकरण गरी नपुंसक बनाउने व्यवस्था सहितको कानून निर्माण गर्नुपर्ने माग र बहस पनि एकपटक भयंकर चुलियो, तर त्यस्ता कानून निर्माणतर्फ कसैको चासो गएन। बलात्कारको अपराधमा दोषी करार व्यक्तिलाई मृत्युदण्ड दिनुपर्ने कानूनी व्यवस्थाको माग बढिरहेको छ, तर नेपालले कुनै पनि अपराधमा त्यस्तो कानून नबनाउने प्रतिबद्धता गर्दै अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेकोले यो माग असम्भव छ। यस्तो अपराधको हकमा नेपालको कानून के कमजोर नै हो त?
हाम्रो नेपालको वर्तमान संविधानको धारा 16 को 2 मा चाहिँ कसैलाई पनि मृत्युदण्ड हुने गरी सजाय बनाउन नपाउने भन्ने व्यवस्था गरेको छ, जसले गर्दाखेरि चाहिँ नेपालको अवस्था, नेपालको कन्डिसनमा कसैलाई पनि अहिले आजको अवस्थामा अथवा यो संविधान संशोधन गर्नुभन्दा पूर्व चाहिँ कसैलाई पनि मृत्युदण्ड हुने गरी सजाय गर्न पाइँदैन। अब यसमा अर्को कम्प्लिकेसन्स के छ भने हामीले नेपालको संविधानमा परिवर्तन गर्न संविधान संशोधन गर्ने विशेष किसिमको प्रावधान छ। त्यो प्रावधान अनुसार गएर संविधान संशोधन गरेर मृत्युदण्ड हुने गरी कानुन बनाउन त पाइएला एकछिनको लागि, तर के छ भने यसमा कम्प्लिकेसन भने नेपाल चाहिँ विभिन्न किसिमको इन्टरनेसनल ट्रिटीहरूलाई चाहिँ रेटिफाइड गरिसकेको अवस्था छ। जस्तै आइसिसिपिआरमा लाई चाहिँ नेपालले रेटिफाइड गरिसकेको अवस्था छ।
नेपालले कठोर कानून बनाउन नसके पनि विश्वका धेरै देशमा भने कडा कानूनहरू अस्तित्वमा छन्। सबैभन्दा कमजोर वर्गका लागि न्यायको विश्वव्यापी खोजीको क्रममा विभिन्न राष्ट्रहरूले शून्य सहिष्णुता नीतिहरू कसरी लागू गर्छन् भन्ने कुरामा भिन्नता देखिएको छ। चीनले हालै प्राथमिक निवारकको रूपमा मृत्युदण्डको प्रयोगलाई तीव्र बनाएको छ। मे 2025मा र 2026को सुरुवातमा चीनको सर्वोच्च जनअदालतले नाबालिगहरू विरुद्ध जघन्य अपराधको दोषी ठहरिएका धेरै व्यक्तिहरूलाई मृत्युदण्ड दिन अनुमोदन गरेर आफ्नो असहज अडानलाई पुनः पुष्टि गर्यो। चिनिया फौजदारी संहिताको धारा 236 अन्तर्गत गरिएका यी मृत्युदण्डहरूलाई बेजिङले सम्भावित शिकारीहरूलाई आवश्यक कडा चेतावनीको रूपमा तयार पारेको छ। यसको विपरीत भारतको कानूनी परिदृश्यमा फरक लोकतान्त्रिक र न्यायिक ढाँचामा व्यवहार गर्दै बाल यौन दुर्व्यवहारलाई सम्बोधन गर्न उल्लेखनीय सुधार गरिएको छ। यौन अपराधबाट बालबालिकाको संरक्षण पोक्सो ऐन 2012 र 2019 संशोधनहरू मार्फत भारतले 12 वर्ष मुनिका बालबालिकाहरूमाथि बढ्दो प्रवेशात्मक यौन आक्रमणको लागि सम्भावित सजायको रूपमा मृत्युदण्डको व्यवस्था गरेको छ। चीनमा प्राय देखिने अपारदर्शी र द्रुत कार्यान्वयन प्रक्रियाको विपरीत भारतको न्यायपालिकाले दुर्लभ मध्ये दुर्लभ सिद्धान्तको पालना गरेको छ, जसले मृत्युदण्डको सजाय चरम क्रूरताका मुद्दाहरूका लागि आरक्षित गरिएको सुनिश्चित गर्दछ। चीन र भारतले गरेको यो व्यवस्थाको अनुसरण के नेपालमा पनि हुन जरुरी देखिएको हो त?
कानुनभन्दा पनि व्यवहारिक कुरालाई कसरी सम्बोधन गर्ने, जस्तै जबरजस्ती करनी नेपालमा किन बढिरहेछ त, कसरी बढिरहेको छ त, यसलाई नियन्त्रण गर्न के के गर्न सकिन्छ। जस्तै छोरी मान्छेहरूकै अथवा नाबालिकाकै अवस्थामा पनि केसमा पनि कुरा गर्दाखेरि पनि उनीहरूलाई चाहिँ कोही मान्छेसँग अट्याच हुनलाई अथवा डिट्याच भइराख्नलाई अथवा उसँग चाहिँ क्लोज नहुनलाई चाहिँ केही उपाय छन् कि, त्यो के हामीले चाहिँ केही काउन्सिलिङ गर्न सकिन्छ कि। त्यस्तै गरेर बालकहरू जसले जबरजस्ती करनी गरेको छ त्यो बालकहरूलाई पनि कानुनको बारेमा अलिक विस्तृत जानकारी गराउन सकिन्छ कि, व्यवहारिक रूपमा उनीहरूलाई सम्झाउन सकिन्छ कि, त्यो किसिमको संस्कार, त्यो किसिमको हेरचाह घर परिवारले गर्न पनि जरुरी छ जस्तो लाग्छ। खालि कानुन मात्र कानुन मात्र भनिरहनु पर्दा पनि त्यो किसिमको स्कुलिङ चाहिँ पेरेन्ट्सहरूबाट अनि त्यहाँपछि अनि स्कुलबाट आफ्नो छरछिमेकीहरूबाट त्यो पनि जरुरी हुन्छ कि भन्नेतिर पनि सोच्ने हो कि।
यी दुई दृष्टिकोणमाथिको बहसले एउटा आधारभूत प्रश्नलाई उजागर गर्छ, के मृत्युदण्डको व्यवस्थाले कानूनको शासनमा आधारित प्रणाली भन्दा बढी प्रभावकारी निवारकको रूपमा काम गर्छ त? चिनिया मोडेलका समर्थकहरूको यस्ता कानूनले वास्तविक शून्य सहिष्णुता नीतिलाई प्रतिबिम्बित गर्दछ र जसले पीडितको न्यायलाई सबै कुरा भन्दा माथि प्राथमिकतामा राख्छ। यद्यपि आलोचकहरू र मानवाधिकार संगठनहरूले चीनको कानूनी कारबाहीमा पारदर्शिताको अभावलाई औँल्याउँछन् र प्रश्न गर्छन् कि के यस्ता दण्डहरूले वास्तवमा दीर्घकालीन रूपमा अपराध दर कम गर्छन् र? भारतमा कानूनले मृत्युदण्डको लागि अनुमति दिए पनि अपराध हुनुभन्दा पहिले नै रोक्नका लागि यौन अपराधीहरूको राष्ट्रिय डाटाबेसको निर्माण र स्कुल कर्मचारीहरूका लागि अनिवार्य पृष्ठभूमि जाँच जस्ता प्रणालीगत सुधारहरूतर्फ ध्यान केन्द्रित भएको छ। अहिले यी दुवै राष्ट्रहरू आफ्ना बालबालिकाहरूलाई सबैभन्दा अक्षम्य हानिबाट जोगाउन राज्यले कति हदसम्म जानुपर्छ भन्ने बारेमा विश्वव्यापी छलफलको केन्द्रमा छन्।